तपाईहरुले जति पनि सन्चो विषहरू लगाउनुहुन्थ्यो त्यो सन्चो विषको कम्पनी चाहिँ आगो लागि भएर यस्तो छ।
Hello guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि धेरै दिन पछाडि म तपाईहरुको माझमा आफ्नो थोपडा देखाउनको लागि आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णले है त। ल, आज चाहिँ यतातिर यसो सुनसान क्षेत्रतिर चाहिँ आफ्नो यतातिर यसो स्पेन्ड गर्नको लागि आइसकेको छु म चाहिँ। देख्न सक्नुहुन्छ यहाँहरूले। यदि तपाईहरू पनि सुनसान ठाउँतिर आउन चाहनुहुन्छ भने आउनुहोस्। यो चाहिँ ठ्याक्कै कहाँनिर भन्नुपर्दाखेरि यो यहाँनिर है। ल, यो सूचना पनि पढ्नु होला तपाईहरूले हैन। यो चाहिँ गर्न पाउनुहुन्न यो एरियामा आएर है। यसो हेर्दाखेरि चाहिँ एकदमै रमणीय ठाउँ जस्तो लाग्यो। म नि धेरै पहिलोचोटि आएको, आउँदा आउँदा यतैतिर आइपुगेँ। अब हुन त आज फेरि राजावादी र माओवादी दुवैको टकराव चलिरहेछ हैन। आज अब हामी त स्वतन्त्र मान्छे हो, अब माओवादीको द्वन्द्वकाल पनि हामीले देखेनौँ, राजाको शासन पनि हामीले देखेनौँ, तर इतिहासमा चाहिँ पढेको हो हैन। अब तैपनि हामी अब कसैको त्यस्तो पनि नहोस्, जे होस् देशमा सुशासन होस् भन्ने चाहेको हो खासमा, तर त्यो पो आएको छैन। जसले जे गरे पनि हामीले यत्रो भोगिसकेका छौँ होइन, यत्रो वर्ष देखिसकेका छौँ सबैको। यस्तै छ, अब के भन्नु, देशको हालत यस्तो छ, दिन प्रतिदिन के हुने हो होइन। अब तपाईहरुले कसैले राजा ठिक छ भन्छ होला, कसैले गणतन्त्र नै ठिक छ भन्छ होला होइन। अब विचार आफ्नो हो। अब इतिहास पढेको अनुसार चाहिँ अब राजतन्त्र भनेको राजतन्त्रै हो होइन। यसमा चाहिँ अलिकति धेरै मान्छेहरूको चाहिँ संलग्नता के भन्छ त्यसलाई, एकलौटी शासन हुन्छ क्या। त्यही भएर सबै जनतालाई शासन गर्ने त्यो भएन नि त। गणतन्त्रमा त के हुन्छ, जनताको शासन हुन्छ अब जस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। यस्तै यस्तै छ है, हरियाली जङ्गल, काम भइरहेको छ टक्क, यस्तो यस्तै छ। ल, यस्तै छ। अब के भन्नु, देशमा पीडा छ होइन, पीडा सबैको छ, सबैको भन्दा नि जनतामा छ कि आक्रोश। जनताले त्यही पार्टीलाई अथवा त्यही नेतालाई चुनेर पठायो, तर त्यही नेताले काम नगर्दाखेरि चाहिँ जनताहरू चाहिँ एकदमै के छ भने निराशा छ कि। त्यही भएर पहिले त्यही नेतालाई मन परायो होइन, अहिले त्यही नेतालाई मन पराउन छोड्यो कि। किनकि त्यो नेताले जनताले जुन सोचेको थियो, जुन भावना जनतामाझ उसले देखाएको थियो त्यो गरेन होइन। त्यो नगरेपछि जनताहरू पनि बिस्तारै बिस्तारै के भन्छ अब त्यसलाई, त्यो मौरीको हुल जस्तो भयो के। त्यो मौरीको रानो जता जता जान्छ त्यता त्यतै जनताहरू पनि दौडिन थाले जस्तो लाग्छ अहिले आएर चाहिँ। हुन त अब आफ्नो हुन्छ नि त त्यो ऊहरू विचारहरू होला, विचार गरेर हिँडेको होला, तर प्राय जनता चाहिँ के हुन्छ भने यो तरिकाले चाहिँ गर्दा भएन, अब यो तरिका चाहिँ अपनाउनु पर्छ कि जस्तो भयो भएर चाहिँ मान्छेहरू चाहिँ जता पनि दौडिरहेछ कि यो तरिकाले भएन, यो तरिकाले चाहिँ हुन्छ कि होइन, के हुन्छ कि भनेर चाहिँ त्यो मोडिरहेछ कि। अब डेस्टिनेसन कहाँसम्म हो त्यो थाहा भएन होइन। अब अचम्म छ के भनौँ होइन। हुन त अरू देशमा पनि हुन्छ होला यस्तै अब लफडाहरू होइन। अब कता कता अब रसियातिर होइन, युक्रेनतिर नि अब वार चलिरहेछ। धन्न हाम्रो देशमा त वार पहिल्यै सकिसकेको होइन। अब यस्तै छ त्यो वारहरूमा अलिअलि त्यस्तै धेरै ठुलै वार चाहिँ देख्न पाइनँ, तर बन्दुकले हुन्छ नि त सिधै मान्छे त्यो माओवादीको 2062-63 मा चाहिँ हामी अलिकति जस सेन्स हुने भइसकेको थियो, लाइभ चाहिँ देखेको थियो होइन।
केही मान्छेहरू मरेको अथवा मारेको, एकदम यस्तै छ। अब के गर्नु है, अब यस्तो यस्तै छ। अब के भन्ने तपाईँहरूलाई है। अब यहाँ आयो भने चाहिँ तपाईँको यतिखेर चाहिँ पिस हुँदो रहेछ होइन, चिल्याक्स पारामा, चिलिङ पारामा यसरी पनि सुत्न पाइयो। म्याचिस ल झोला ग्याङ म्याचिस, म ढल्केको म्याचिस। अब यस्तै छ चराचुरुङ्गीको टक्क आवाज सुन्दै ढल्किन सुत्नुको मजा चाहिँ बेग्लै आउँछ जस्तो लाग्यो है। यस्तो छ ठाउँ चाहिँ। अब इफ तपाईँहरू भ्लग हेरेर आउनुहुन्छ भने चाहिँ welcome छ। मैले अघि नै कहाँ हो भनेर नि भनिसकेको छु है। यतिखेर चाहिँ ल एकदम चरा पनि देखाउँछु म तपाईँहरूलाई। कता पो थियो, जुमिङ मिल्यो नि क्या हो मेरो। ऊ त्यहाँ हो चरा, देख्नु तपाईँहरूले? हो त्यो चाहिँ चरा हो है, चरा। ल एकछिनमा सुतेर उठेपछि अब तपाईँहरूलाई भेटाउँछु। ल बाई बाई। यस्तै छ केटाकेटी हो। अब देशमा भ्रष्टाचारले लिप्त भएको छ नेताहरू, भ्रष्टाचारै भ्रष्टाचार छ। त्यसमा पनि जनता निराशा भयो। जनताले सोचेको आफूले हुन्छ नि त, जुन त्यो ठाउँमा पुग्नुभन्दा अगाडि जुन नेताले गरेको बाचाहरू पुरा नहुँदा प्लस त्यसको उल्टो उल्टो कामहरू भइदिँदा चाहिँ साह्रै जनताहरू चाहिँ सशङ्कित भन्छ नि त, यसलाई मारौँ काटौँ जस्तो पनि भइसकेको अवस्था हो। अब यस्तै छ। अब सबजनालाई अब के भन्ने हो, सबजना यस्तै छ, कसले कसैले केही पनि भन्न नि सकिन्न है, गाह्रो छ सबैलाई। अब जो राजनीतिक आँटमा हुन्छ उसले गर्ने हो, छैन भने काम छैन। लगाइछ। यतातिर चाहिँ एकदम फेसिलिटी चाहिँ छ है केटा हो, फेसिलिटी दामी रहेछ। ल है, यसलाई चाहिँ ट्रेडमिल के समथिङ भन्छ क्या अरे, ट्रेडमिल। यता अब के के जिमको लागि चाहिने सबै साधनहरू चाहिँ छ भनौँ न। इफ तपाईँहरू चाहिँ खेल्न यति इच्छुक हुनुहुन्छ भने यसो जिम सिम होइन गर्नको लागि चाहिँ यतातिर आएर पनि जिम गर्न सक्नुहुन्छ हजुरहरूले है। यस्तो यस्तै छ ल भन्दै आजको भ्लगलाई चाहिँ यतै यतै इन्डिङ गर्न चाहन्छु। अब हामी अर्को ठाउँमा नेक्स्ट लोकेसनमा भेट्नेछौँ। अब बसन्त पनि आइसक्यो, बसन्त ऋतु हरियाली हुँदैछ, जताततै हरियाली छुइसकेको अवस्था छ। ल यस्तै छ। गाइस हेर्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णलाई यतिखेर चाहिँ यो ठ्याक्कै अगाडिको चाहिँ धुवाको मुस्लो देख्न सक्नुहुन्छ। यो धुवाको मुस्लो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको आजको आन्दोलनमा भएको आगलागी हो। यो ठ्याक्कै जहाँ मुस्लो देखिरहनु भएको छ त्यो मुस्लो चाहिँ जडीबुटीको एक मात्र नेपालको प्रशोधित जडीबुटीको के कम्पनी भन्छ यसलाई, सन्चो कम्पनी पनि यस्तो भएको अवस्था छ। अब यहाँ हुन त मेबी आगो लागीलाई कन्ट्रोल त गरिरहेको होला कि, यस्तो यस्तो छ। अब माथि माथि चाहिँ तपाईँको अगाडितिर चाहिँ तिनकुने एरियातिर चाहिँ ऊ खटिसकेको अवस्था छ। के भन्छ, आर्मी खटाएको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको
हुल है। अब म यस्तै भइहाल्यो। अब बिजोग छ, गाह्रो छ हामीलाई, के गर्नु। पुलिसहरू पनि भागाभाग छ, आन्दोलनकारीहरूले पुरा लखेट्ने पिट्ने गरेर होइन, ज्यान त जोगाउनु पर्यो। आफै सब ध्वस्तै भयो है अगाडिको त। भागो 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 भागो, गाह्रो छ, अब के गर्नु, यस्तै छ। हजुर फर्किँदै अब गाह्रो छ, अब के गर्नु, सब जलिसकेको अवस्था छ, गाह्रो छ है गाह्रो।
के हो?
मासाले पुलिसहरू त के हो रे यार, मैले भिडियो गर्दै आउँदाखेरि त। ल है, तपाईँहरूले जति पनि सन्चो विषहरू लगाउनुहुन्थ्यो त्यो सन्चो विषको कम्पनी चाहिँ आगो लागि भएर यस्तो छ।